बर्दिवासबाट बीपी राजमार्ग हुँदै आज हामी पुग्नेछौँ सिन्धुली गढीसम्म। देखाउनेछौँ सिन्धुली माटीका यी रमणीय बजारहरूलाई अनि हेर्नेछौँ बिहानीको कुहिरोसँगै सिन्धुली माटीका यी रमणीय दृश्यहरू।
सिन्धुली गढीको अवस्था अनि त्यहाँको ऐतिहासिक जानकारीको विषयमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
आकाशबाट निहाल्नेछौँ सिन्धुलीका यी नागबेली बाटाहरूलाई। हामी देखाउनेछौँ ड्रोनको माध्यमबाट यी रमणीय बाटाका दृश्यहरू। हामी पुग्नेछौँ भद्रकाली मन्दिर।
हामी यति बेला भद्रकाली मन्दिरको यो परिसरमा आएका छौँ।
भद्रकाली मन्दिर हुँदै सिन्धुली गढी हामी प्रवेश गर्नेछौँ।
सिन्धुली गढीको कमलामाईमा अवस्थित ऐतिहासिक कथा बोकेको सिन्धुली गढीको कथा आजको खोजको विषय बनेको छ। दर्शकवृन्द, यो बाटो हामी देखाइरहेका छौँ सिन्धुली गढीको। हामी गढीको माथिल्लो भेगमा प्रवेश गर्न खोजिरहेका छौँ।
गढीभित्र विदेशी पाहुनासँग कुराकानी गर्नेछौँ।
Very nice. It's a very nice country. We love it. Everybody loves this country.
विदेशी पर्यटकहरूसँग तस्बिर लिनेछौँ। सानो सिन्धुली गढीलाई आकाशबाट निहाल्दै ठुलो सिन्धुली गढीतर्फ प्रवेश गर्नेछौँ।
दर्शकवृन्द, हामी ऐतिहासिक सिन्धुली गढीको यो ठुलो गढीको यो सिँढी चढिरहेका छौँ।
ठुलो सिन्धुली गढीभित्रका ऐतिहासिक कुराहरू हामी देखाउनेछौँ।
रूपमा नेपाल पर्यटन वर्ष मनाइरहँदा पनि या अरू समय पनि विदेशी पर्यटकले नेपाललाई रुचाइरहेका छन्, तर नेपालका यी ऐतिहासिक ठाउँहरू भने संरक्षणका अभावले गर्दाखेरि ओझेलमा परिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी यति बेला झापाबाट केही फरक जिल्लामा पुगेर रिपोर्टिङ गर्न लागिरहेका छौँ। यति बेला हामी महोत्तरी जिल्लाको यो बर्दिवासमा रहेका छौँ। बर्दिवास हुँदै हामी यो माथिल्लोपट्टि देखिएको भाग हामी सिन्धुली गढी हुँदै हाम्रो यात्रा दोलखासम्मको हुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी ऐतिहासिक महत्त्व बोकेको सिन्धुली गढीतर्फ अनुसन्धान मिडियाले आज भिन्न विषयमा खोज गर्दैछ। अङ्ग्रेज फौजलाई वीर गोर्खालीले परास्त गरेको स्थान सिन्धुली गढीको अवस्था, रमणीय दृश्यहरू देखाउनेछौँ। सिन्धुली जिल्लालाई आकाशबाट हेर्दै यहाँलाई मनोरञ्जन समेत दिनेछौँ, तर यहाँले यो भिडियोलाई अन्तिम समयसम्म हेरेर सहयोग गरिदिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयरको कुनै कमी हुन नदिनका लागि आग्रह गर्न चाहन्छौँ। यसले गर्दा हामीलाई थप भिडियो लिएर आउने प्रेरणा मिल्नेछ। बीपी राजमार्गको यात्रा सुरु हुन्छ पश्चिम महेन्द्र राजमार्गको अन्तर्गत महोत्तरीको बर्दिवासबाट, जहाँबाट सिन्धुली हुँदै काठमाडौँसम्मको छोटो यात्रामा पुग्न सकिन्छ। सडकको बनोट साथै सडकसँगै आफू हिँड्दा देखिने रमणीय दृश्य, भूगोल साथै डाँडा पाखाका फाटहरू जति पटक ओहोरदोहोर गरे पनि रमणीय नै देखिन्छन्। सिन्धुली नेपालको मध्यमाञ्चल विकास क्षेत्र जनकपुर अञ्चलमा अवस्थित एक जिल्ला हो। यो जिल्ला नेपालको भित्री मधेसमा पर्दछ। राजधानीबाट नवनिर्मित बीपी राजमार्गको बाटो यो जिल्ला थिचोल्न 185 किलोमिटर यात्रा गर्नुपर्छ। यो राजमार्ग नहुँदा तराई हुँदै सिन्धुलीको सदरमुकाम सिन्धुली माडी पुग्न लगभग 400 किलोमिटर यात्रा पार गर्नुपर्ने हुन्छ। नेपालको एकीकरण भन्दा पूर्व सिन्धुली जिल्ला विशाल मकवानी राज्यमा पर्दथ्यो। मकवानी शासकहरूमा राघव नरेन्द्र सेन मकवानपुर राज्यमा विक्रम सम्वत 1530 राजा थिए। यी राजा भगवान श्रीरामका परम भक्त भएकाले आफूलाई सिन्धुल उपनामले परिचित गराएका थिए। पछि यिनै राजाको नामबाट यो बस्तीको नाम सिन्धुली जिल्ला रहन गएको मान्ने गरिन्छ। प्रवेश गरिसकेसँगै यी बीचका यी दर्जनौँ पुलहरू पार गर्दै हामी बीच बाटो सँगसँगै सडक सुरक्षाको कडा व्यवस्था गरिएको देख्न सक्छौँ, जसले गर्दा सुरक्षित यात्राको अनुभूति हुन्छ। सडकका यी धेरै सुन्दर पुलहरू हामीलाई क्यामेरामा कैद नगरी सकिएन, यो पनि देखाउन जरुरी ठान्यौँ।
विशेष गरी यात्रुवाहक सवारी साधन यात्रुवाहक सवारी साधन चाहिँ के छ भने तीव्र गतिमा नआएकोस्, यात्रुहरूको चाहिँ सुरक्षाको लागि यात्रुवाहक सवारी साधन तीव्र गतिमा नआएकोस् भन्नको लागि चाहिँ टाइम कार्डको चाहिँ लागू गरिदिएको।
बीपी राजमार्ग भन्नासाथ विश्वेश्वर प्रसाद कोइरालासँग जोडिन्छ। उनी प्रधानमन्त्री भएकैसम्म समय यस सडकको रेखाङ्कन सुरु भएको देखिन्छ। सोही समयदेखि केही सडक खन्न सुरु भएको पनि थियो, तर त्यो उनको सपना केही पर ढकेलिन पुग्यो। पछि 46 सालमा पञ्चायती व्यवस्थाको अन्त स्थापनापछि मात्र बाटो निर्माणले तीव्रता पाएको छ। जापान सरकारसँगको सहयोगमा सडक बनियो। यो सडकको सिमाना विभिन्न पहाडी जिल्लासँग जोडिएको छ। हरेक दिन प्राय यो सडक चाप बढ्दो क्रममै देख्न सकिन्छ। हामी रमणीय यो सिन्धुली बजार आइपुगेका छौँ। सिन्धुली जिल्लाको सदरमुकाम रहेको बजार यो ठुलो देख्न सकिन्छ। हामी सिन्धुली गढीसम्म पुग्न असम्भव भएका कारणले गर्दाखेरि रात त्यहीँ बिताउने निर्णय गर्यौँ। सिन्धुली माडी पनि भनिँदो रहेछ। बजारका दृश्यहरू हामी भोलिपल्ट बिहानै बाक्लो कुहिरो आकाशबाट देखाउँदै हाम्रो यात्रा सिन्धुली गढीतर्फ मोडिन्छ।
दर्शकवृन्द, हाम्रो बसाइको क्रममा सिन्धुली माडीमा हामी पुगेर आजको रात बसिसके। बिहानै सबेरै यो घामको उदाउँदो किरणसँगै हामी अब भने सिन्धुली गढीको तर्फ लागिरहेका छौँ। सिन्धुली गढीको अवस्था अनि त्यहाँको ऐतिहासिक जानकारीको विषयमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
बिहानको उदाउँदो किरण सँगसँगै हाम्रो यात्रा सिन्धुली गढीतर्फ मोडिन्छ। बीचमा उकालो नागबेली सडकहरू देखिन थाल्छन्। त्यही सडकसँग वीरताको इतिहास बोकेर उभिएको छ ऐतिहासिक सिन्धुली गढी। महाभारत पर्व श्रृङ्खलाको करिब 5 देखि 6 हजार फिटको उचाइमा अवस्थित छ ऐतिहासिक सिन्धुली गढी। जिल्ला सदरमुकाम सिन्धुली माडीबाट करिब 16 किलोमिटर उत्तरतर्फ र राजधानीबाट 140 किलोमिटर पूर्वमा पर्ने यस ठाउँले नेपालको गौरवमय इतिहास बोकेको छ। सिन्धुली हुँदै पूर्वी तराई जोड्ने बीपी राजमार्ग यति बेला आकर्षण गन्तव्य समेत बन्दै गएको छ। लागतको आधारमा एसियाकै महँगो अर्बौं रुपियाँ लागतमा यस बाटोको बनावटले समेत सबैलाई एकपटक यात्रा गर्न लालायित बनाउने गर्दछ। यस मार्गको अर्को आकर्षण हो यसले ऐतिहासिक सिन्धुली गढी छोएरै जानुपर्ने। एकैछिन सिन्धुली जिल्लालाई आकाश हेरौँ। कमलामाई नगरपालिकामै रहेको भद्रकाली मन्दिर हरियाली वनजङ्गलले ढाकेको र बीचमा रमणीय मधुटार गाउँको अवलोकन गर्न सकिन्छ। सिन्धुली गढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानको रूपले लिने गरिएको छ। यो बीपी राजमार्ग अन्तर्गत त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही समय अघिसम्म दुर्गम रहेको सिन्धुली गढी अहिले सुगम बन्दै गएको पाइन्छ। अब भने हामी हाम्रो आजको गन्तव्य स्थान आइपुगेका छौँ। सिन्धुली गढी प्रवेशद्वारमै यसको परिचय यसरी दिन्छन् स्थानीयहरू।
गढी 2022 सालसम्म सबै मान्छे यहीँ बस्थे। त्यहाँबाट कोही तल नबस्ने कारण के भन्दा नि औल लाग्ने, अङ्ग्रेजलाई भगाएको यहीँबाट हो। अनि के अरे यहाँ चाहिँ अब औल पनि नलाग्ने अनि बसोबासोको लागि पनि राम्रो त्यो स्थिति थियो। अनि हिँड्नुपर्ने बाटो त्यतिखेर थिएन। यस्तै अङ्ग्रेज आउँदा चाहिँ अब हाम्रो यहाँ धेरै बन्दुकहरू नभएको, तोप भन्ने थाहा नसुनेको, नदेखेको अथवा नबनाएको। अनि त्यहाँबाट त्यो के अरे ढुङ्गा लडाइदिने, अरिङ्गालो गोला यथावत अहिले गेटमा पनि बनाएर राखेका छौँ। त्यो अरिङ्गालो गोलालाई ढुङ्गा हानिदिएपछि अरिङ्गाल बिथलिने, त्यसरी टोकेपछि अङ्ग्रेजहरू भागे।
ऐतिहासिक गौरवको धरोहर बोकेको सिन्धुली गढीमा सानो र ठुलो दुईटा गढी रहेका छन्।
दर्शकबिन नमस्कार। अनुसन्धान अनलाइन टेलिभिजनको यो भिन्न प्रस्तुति लिएर म खगेन्द्र घिमिरे उपस्थित भएको छु। हामी आज नेपालकै एउटा ऐतिहासिक ठाउँको विषयमा जानकारी गराउन खोजिरहेका छौँ। अनुसन्धान खोजको विशेष कार्यक्रम आज हामी सिन्धुली गढीबाट तयार गर्दैछौँ। सिन्धुली गढीको कमलामाईमा अवस्थित ऐतिहासिक कथा बोकेको सिन्धुली गढीको कथा आजको खोजको विषय बनेको छ। दर्शकबिन, यो बाटो हामी देखाइरहेका छौँ सिन्धुली गढीको। हामी गढीको माथिल्लो भेगमा प्रवेश गर्न खोजिरहेका छौँ, जाँदैछौँ। बाटो यस्तो अवस्थामा रहेको छ। वरिपरिको दृश्य देखाइरहँदाखेरि यो घना जङ्गल छ, तर व्यवस्थापनको अभावले गर्दाखेरि जताततै यो फोहोर देख्न सकिन्छ। यो पात पतिङ्गरहरू त छरपष्ट अवस्थामा देखिन सकिन्छ। यसलाई व्यवस्थापन गर्नुको अलिकति खाँचो देख्न सकिन्छ सिन्धुली गढीको, र माथि हामी देखाउन खोजिरहेका छौँ।
गोर्खाली सेनाले अङ्ग्रेज विरुद्ध लडेर विजय हासिल गरेको सिन्धुली गढीको संरक्षण हुन नसक्दा झाडीमा परिणत भएको देख्न सकिन्छ। झन्डाले जो कोहीलाई केही बेर भावनामा बहकाउने गर्दछ अनि सम्झिन मन लाग्छ गढीको ऐतिहासिक महत्त्वलाई। तर झन्डा पुरानो र च्यातिएको भेटिएको कारणले गर्दाखेरि केही दुःख पनि लागेको छ। गढी हेर्न आउने विदेशी पाहुनाहरू पनि त्यत्तिकै मात्रामा देख्न सकिन्छ। उनीहरूले गढीभित्र फोटो खिच्न र हिमाल हेर्न आतुर त्यत्तिकै मात्रामा देखिन्छन्। यसै बीचमा नेपाल सुन्दर देश भन्दै प्रशंसा गर्छन् विदेशी पाहुनाहरू।
Oh, it's very nice. It's a very nice country. We love it. Everybody loves this country. It's very nice. Thank you very much.
स्वदेशी पर्यटकहरू सिन्धुली गढीको व्यवस्थापनको आवश्यकता रहेको औलाउँछन्।
मेरो नाम सुदीक्षा सापकोटा अनि मेरो पुरानो घर चाहिँ काभ्रे, अहिले म लोकन्थलीमा बस्छु। अनि यहाँ माथि गढी एकदम राम्रो छ अनि त्यसपछि यहाँ एकदम फराकिलो ठाउँ पनि छ। माथि जाँदा एउटा पोलमा मजाले नेपालको फ्ल्याग छ, तर अलिक सानो छ फ्ल्याग चाहिँ। अनि यहाँ पहिला त्यहाँ फोटोहरू पनि छ अलिअलि। अनि पहिला चाहिँ यहाँ के हुन्थ्यो अरे भन्दाखेरि नेपालीहरूले ब्रिटिस, अब नेपाली आर्मीहरूले ब्रिटिसहरूलाई लुकेर त्यो त्यहाँ भएको स्टोनले फाल्थे, अरिङ्गालमा फाल्थे अरे। अनि त्यही भएर होइन ब्रिटिसहरूलाई चाहिँ लाग्थ्यो अरे। अनि ब्रिटिसहरूलाई लाग्नुभन्दा पनि अरिङ्गालले टोक्थ्यो अरे अनि मर्थ्यो अरे होइन।
गढी एउटा परापूर्वकालदेखि चाहिँ एउटा संरक्षण नपाएर बसिराखेको छ अवस्थामा छ। यसको संरक्षण गर्न एकदम आवश्यक देखिन्छ। सरकारले पनि यो संरक्षणलाई चाहिँ बुझिदिनुपर्छ, किन भन्दा यो हाम्रो यो ऐतिहासिक एउटा धरोहर हो। यसमा चाहिँ हामीले यहाँ देखिरहेका छौँ, यहाँ बाटो अहिले बनिसकेको छ, बाटो राम्रो छ र यो माथि जुन गढीमा छ, गढीमा चाहिँ त्यति राम्रो छैन। त्यहाँनिर चाहिँ झन्डा पनि सानो छ अनि च्यातिया पनि छ र यो पार्किङको पनि व्यवस्था त्यस्तो राम्रो छैन। र
एकीकरणको क्रममा पृथ्वीनारायण शाहको नेतृत्वमा रहेको गोर्खाली फौजले विक्रम सम्वत 1822 सम्ममा काठमाडौँ, पाटन, भक्तपुर राज्य अन्तर्गत धेरै प्रदेशहरू अधीनमा लिइसकेको थियो। गोर्खाली फौजलाई काठमाडौँबाट हटाउने अभियानका लागि राजा जयप्रकाश मल्लको अनुरोधमा अङ्ग्रेज फौज कप्तान किनलोकको नेतृत्वमा नेपाल प्रवेश गरिएको थियो। पटना, जनकपुर, सिन्धुली हुँदै अगाडि बढेको अङ्ग्रेज फौज विक्रम सम्वत 1824 आश्विन 9 गते सिन्धुली माडी आइपुगेको थियो। काठमाडौँतर्फ बढ्दै गएको अङ्ग्रेज फौजलाई रोक्न गोर्खाली फौज सिन्धुलीगढीमा तैनात भई विक्रम सम्वत 1824 आश्विन 15 गते अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। सरदार वंशु गुरुङ र काजी श्रीहर्ष पन्तको नेतृत्वमा 500 जना फौज स्थानीय बासिन्दासहित ढुङ्गेबासतिरबाट थिए भने काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्यायको नेतृत्वमा 700 जना फौज स्थानीय बासिन्दासहित पौवागढीतर्फबाट थिए। दुवैतर्फबाट अगाडि बढेको गोर्खाली फौजले अङ्ग्रेज फौजलाई हताहत पार्न सफल भएको थियो। अङ्ग्रेजतर्फ 2400 फौजमध्ये 1600 फौज हताहत भएको र बाँकी 800 फौज भाग्न सफल भएका थिए। अङ्ग्रेजबाट 400-500वटा बन्दुक र केही तोप बरामद गरिएको थियो। तर्फबाट 400-500 जना हताहत भएका थिए। गोर्खाली सेनामा सम्मिलित फौजहरू श्रीनाथ, कालीबक्स, वज्रबाणी, सबुज र कम्पनीबाट खटिएका थिए। गोर्खाली सेनाले ऐतिहासिक सफलता प्राप्त गरेको उक्त लडाईँमा खुकुरी, खुडा, धनुत्रो जस्ता घरेलु हतियारहरू साथै अरिङ्गलको समेत प्रयोग गरी वीरता प्रदर्शन गर्न सफल भएकाले यो लडाईँ सिन्धुली गढीको लडाईँको नामले समेत प्रसिद्ध रहन गई नेपालको इतिहास सुनौलो अक्षरले कोरिएको छ। सिन्धुली गढीको युद्धमा कम्पनी सेनालाई पराजित नगरेको भए सिङ्गो नेपालको निर्माण असम्भव थियो। यो दरबार हेरेपछि सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कति न राम्रो दरबार गीतको सम्झना आउँछ। तर संरक्षणको अभावमा कारण ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुली गढी ओझेलमा पर्दै गएको छ। सिन्धुली गढी सिन्धुली जिल्लाको राजनैतिक, ऐतिहासिक र धार्मिक महत्त्व बोकेको स्थानको रूपले लिन सकिन्छ। ऐतिहासिक सिन्धुली गढी त्यहाँका धार्मिक सम्पदा, बीपी राजमार्गको आकर्षण बनोट र राजमार्गबाट देखिने सुन्दर दृश्यले अहिले सिन्धुली पर्यटकीय गन्तव्य बन्दै गएको छ। जुनारको लागि पनि सिन्धुली उत्तिकै चर्चाको ठाउँ बनेको छ। सिन्धुलीलाई आन्तरिक तथा बाह्य उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउन सिन्धुलीका विभिन्न सङ्घ संस्थाहरू सक्रिय अवस्थामै रहेका छन्। रूपमा रहेको दरबारलाई पहिलाकै आकारमा पुनर्निर्माण गर्ने र सिन्धुली गढीका विभिन्न हात हतियार लगायतका ऐतिहासिक महत्त्वको दस्तावेज फेरि सिन्धुली गढीमै सङ्ग्रहालय बनाएर राख्न सके सिन्धुलीको महत्त्व बढ्ने सम्भावना देखिन्छ।
ऐतिहासिक कथा बोकेको जुन सिन्धुली गढीको यो ठुलो गढीमा हामी आइरहँदाखेरि यो हामी अवस्था देखाइरहेका छौँ। दर्शकवृन्द, पछाडिपट्टि विदेशी पर्यटकहरू नेपालमा जुन रूपमा नेपाल पर्यटन वर्ष मनाइरहँदा पनि या अरू समय पनि विदेशी पर्यटकले नेपाललाई रुचाइरहेका छन्, तर नेपालका यी ऐतिहासिक ठाउँहरू भने संरक्षणका अभावले गर्दाखेरि ओझेलमा परिरहेको हामी देख्न सक्छौँ। जबकि विदेशबाट पर्यटकहरू यति बेला सयौँको सङ्ख्यामा नेपाल आएर नेपाल भ्रमण गरिरहेका छन् भने नेपालका यी यस्ता ऐतिहासिक ठाउँहरू भने सदुपयोग हुन सकिरहेको छैन। दर्शकवृन्द, हेर्नुहोस् यो पछाडिपट्टिका भागहरू जुन यो वरिपरि रहेको छ, यहाँ यी ढुङ्गाका यी ढुङ्गाहरू थुपारेर राखिएको छ। यसदेखि बाहेक यस ठाउँको ऐतिहासिक कुराहरू के छन् त भन्ने विषयमा कसैलाई पनि जानकारी हुँदैन। एक दुईवटा फोटाहरू राखिएका छन्, तस्बिरहरू राखेका छन्, त्यहाँदेखि बाहेक यहाँको विषयमा कुनै जानकारी पनि छैन। यो लथालिङ्ग अवस्था देख्न सकिन्छ ऐतिहासिक सुन्दर सिन्धुली गढीको अवस्थामा। राष्ट्रिय झन्डा एउटा राखिएको छ, नेपालको राष्ट्रिय झन्डा, त्यही पनि झन्डा च्यातिएको अवस्थामा देख्न सकिन्छ। हामी देखिरहेका छौँ यो अव्यवस्थित रूपमा देख्न सकिन्छ सिन्धुली गढीको अवस्था। नेपाल सरकारले जुन पर्यटन वर्ष भ्रमण वर्ष मनाइरहँदाखेरि यी यस्ता ऐतिहासिक ठाउँको संरक्षण गर्न नसक्ने हो भने पर्यटन वर्ष मनाउनुको कुनै औचित्य नहुने हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी यस्ता ठाउँको सदुपयोग गर्नका लागि हाम्रा वीर योद्धाहरूले जुन कायम गरेका ठाउँहरूको संरक्षण गर्नका लागि नेपाल सरकारले कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। यो फोहोर छ, घाँसहरू उम्रिराखेको छ, वरिपरि जङ्गल छ, तर यो ठाउँको सौन्दर्यता के त, यो ठाउँको विशेषता के हो त भन्ने विषयमा कुनै पनि जानकारीका ऐतिहासिक कुराहरू राखिएको भेट्न सकिँदैन। दर्शक।